पवित्र आत्मा एकदम धेरै मात्रामा चाहिन्छ प्रिय मित्रहरू। हामीलाई अन्य भाषा पनि एकदम बृहत रूपमा चाहिन्छ। अन्य भाषाको बारेमा धेरैले म पेन्टिकोस्टी चर्च, म ब्याप्टिस्ट भन्छन्, के के भन्छन् प्रिय मित्रहरू। यदि विश्वासी जनहरूले अन्य भाषामा बोले भने पनि उनीहरूलाई दुष्ट आत्मा लाग्यो, उसलाई भूत आत्मा लाग्यो, के के न के के भनेर उसलाई फेरि ग्रहण गराऊ, उसलाई फेरि बप्तिस्मा देऊ भनेर के के न के के भनेर उसलाई आलोचनामा लिन्छन् प्रिय मित्रहरू। उसलाई अन्य भाषा बोल्नबाट मनाइ गर्छन्। धेरै चर्चहरूमा हामीले भेटेको पाउँछौँ। धेरै हाम्रो मित्रहरूले, दाजुभाइहरूले भन्ने गर्छन्, म यदि अन्य भाषा बोल्छु, मलाई परमेश्वरले अन्य भाषा दिनुभयो, तर पास्टरहरूले हाम्रो चर्चमा बोल्न दिनुहुन्न भनेर भन्छन् प्रिय मित्रहरू। किन भन्दा यदि पास्टर लिडर पनि प्रिय मित्रहरू गलत फाउन्डेसनमा, गलत बिलिफमा हिँडेको कारणले गर्दा, गलत विश्वास र गलत जगमा बसेको कारणले गर्दाखेरि अहिले विश्वासी जनहरूले पनि अन्य भाषामा मनाइ गरेको पाइन्छ। 1 कोरिन्थी हामीले हेऱ्यौँ भने 14:39मा हामीले हेऱ्यौँ भने कसै अन्य भाषामा प्रार्थना गर्छ भने त्यसलाई मनाइ नगर प्रिय मित्रहरू भनेर बाइबलमा स्पष्ट भन्छ। हामी पवित्र आत्माभन्दा बाइबलभन्दा बाटो बनेर हामी धेरै त्यो चलपल नगरौँ प्रिय मित्रहरू। हामी बाइबलको अधीनतामा बसेर, पवित्र आत्माको अधीनतामा बसेर हामीले हरेक उहाँको आज्ञाहरू पालन गऱ्यौँ भने हामीले पवित्र आत्माका फलहरू फलाउन सक्छौँ। परमेश्वर पिताले यस्तो प्रेम गर्नुभयो, एकमात्र पुत्र येशू ख्रीष्टले हाम्रो निम्ति हाम्रा पिता पुर्खाले गरेका हरेक श्राप पापहरू मेट्नुभयो प्रिय मित्रहरू। पिता पुर्खादेखिका गरिबी सबैले उहाँले लिनुभयो, उहाँमा ठुलो कष्ट पर्यो, त्यो उहाँले हामीलाई प्रेम गर्नुभयो। प्रिय मित्रहरू, यदि तपाईँले अन्य भाषामा बोल्ने व्यक्तिलाई भूत लाग्यो, राक्षस लाग्यो, के के न के के भन्नुहुन्छ भने प्रिय मित्रहरू, येशू ख्रीष्टले भन्नुभएको थियो आफू स्वर्गारोहण हुँदाखेरि म माथि जाँदा तिमीहरूलाई एउटा असल सल्लाहकार पठाउनेछु भनेर भन्नुभएको थियो। के उहाँले आफ्नो सल्लाहकारलाई दुष्ट आत्मा पठाउनु भयो? यदि तपाईँले अन्य भाषा बोल्नेलाई दुष्ट आत्मा भन्नुहुन्छ भने येशू ख्रीष्टले पवित्र आत्मा पठाउनु भएको छ तपाईँ र ममा हरेक कुरामा सहायता गर्नलाई। के येशू ख्रीष्टले हामीलाई दुष्ट आत्मा पठाउनु भयो? के येशू ख्रीष्टले भूत पठाउनु भयो प्रिय मित्रहरू? त्यो अभियसली होइन प्रिय मित्रहरू। तपाईँ गलत विश्वासमा हिँड्नु भएको छ प्रिय मित्रहरू। यदि तपाईँले त्यस्तो नगर्नुहोस् प्रिय मित्रहरू। येशू ख्रीष्टले हामीलाई पवित्र आत्मा पठाउनु भएको छ, हामीले अन्य भाषा बोल्नुपर्छ प्रिय मित्रहरू। र हामीले अन्य भाषा जब बोल्छौँ नि प्रिय मित्रहरू, हामीमा आउने गलत सोचहरूले प्रिय मित्रहरू बाटो लाग्छन्, दुष्ट आत्माले धेरै चिडिएर बाटो लाग्छन् प्रिय मित्रहरू। हामीले अन्य भाषा भनेको परमेश्वरसँगको ठुलो बृहत रूपमा त्यो कुराकानी हो प्रिय मित्रहरू, हायर लेभलको प्रेयर हो प्रिय मित्रहरू, माथि उच्च स्तरीय प्रार्थना प्रिय मित्र हो। त्यो एकदमै आनन्दको प्रार्थना प्रिय मित्रहरू, संसारमै हामीले स्वर्ग महसुस गर्ने प्रार्थना हो। हामी जब अन्य भाषामा प्रार्थना गर्छौँ, हाम्रो दिमाग निष्फल हुन्छ, बुझ्दैन दिमागले, परमेश्वरसँग रहस्यका कुरा बोलिरहेको हुन्छ। यदि तपाईँले परमेश्वरसँग रहस्यका कुराहरू बोल्न चाहनुहुन्छ, परमेश्वरसँग रहस्यका कुरा माग्न चाहनुहुन्छ भने तपाईँले अन्य भाषामा बोल्नुहोस् प्रिय मित्र। कसरी बोल्ने, के गर्ने, तपाईँले केही पनि चिन्ता गर्नु पर्दैन। पवित्र आत्मा बाबा मलाई पवित्र आत्मा दिनुहोस् भन्नुहोस्, रिसिभ गर्नुहोस्, विश्वासद्वारा बोल्नुहोस् प्रिय मित्रहरू। तपाईँले परमेश्वरले पवित्र आत्मा दिनुहुनेछ, तपाईँले अन्य भाषा बोल्नुहुनेछ। ओ रिआन्दाला मासा खाराला बास्टोरो। प्रिय मित्र, म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि बाइबलमा हामी पाउँछौँ, हर समय निवेदन साथमा हर समय पवित्र आत्मामा प्रार्थना गर, अन्य भाषामा प्रार्थना गर, हर समय उपस्थितिमा बस, हर समय पवित्र आत्मामा प्रार्थना गर भनेको प्रिय मित्रहरू के पवित्र आत्माको आलोचना गर भनेको होइन प्रिय मित्रहरू। हरेक समयमा जब हामीले अन्य भाषामा प्रार्थना गर्छौँ, हामीमा पवित्र आत्माका फलहरू लाग्न थाल्छन्। फेरि यो हाम्रो जीवनमा ऊर्जा उत्पन्न हुन्छ। जब त्यो ऊर्जा आउँछ, त्यो शक्ति आउँछ, हामी अगाडि बढ्नलाई पछाडिबाट चाप दिइरहेको हुन्छ, हामी अगाडि बढ्न सक्छौँ, हाम्रो परिस्थितिबाट हामी चेन्ज हुन सक्छौँ। हाम्रो दिमागमा हामी सानो सोच्छौँ भने हामी ठुलो सोच्न सक्छौँ। बिग्रेका व्यक्तिहरू, सम्बन्ध बिग्रेको हाम्रो सम्बन्धहरू पनि प्रिय मित्रहरू हामीसँग मिलापमा आउँछ प्रिय मित्रहरू, जब हामीले अन्य भाषामा प्रार्थना गरिरहेका हुन्छौँ। अनि हामी जब हरेक समय अन्य भाषामा प्रार्थना गर्छौँ, हाम्रो परमेश्वर पिताले ढोकाहरू खोलिदिइरहेको हुनुहुन्छ। हरेक कामहरू बाइबलले भन्छ, सोझा बाङ्गाटिङ्गा बाटाहरू सोझा हुनेछन्, भिडपाखा समतल हुनेछन्, हरेक कुरा बनिरहेको हुन्छ प्रिय मित्र। अनि हामीले शक्ति उत्पन्न गर्छौँ हाम्रो जीवनमा अगाडि बढ्नलाई, हाम्रो काममा, हाम्रो घर परिवारमा काममा, हाम्रो पढाइ लेखाइमा, हरेक कुरामा हामीले अगाडि बढ्ने अवसर पाउँछौँ र हामी शक्ति पाउँछौँ प्रिय मित्रहरू। अनि पवित्र आत्माले हामीलाई सत्यतामा हिँड्नका लागि हामीलाई अगुवाई गर्नुहुन्छ र सिकाउनुहुन्छ। यदि तपाईँ दान वरदानमा उच्च स्तरमा जानुहुन्छ, अगमबाणी बोल्न चाहनुहुन्छ, विश्वासको ठुलो विश्वास गरेर हिलिङ गर्न चाहनुहुन्छ, एभ्री थोक गर्न चाहनुहुन्छ, हरेक कुरो तपाईँले गर्न चाहनुहुन्छ भने तपाईँले अन्य भाषाबाट नै हरेक दान वरदानको सुरुवात हुन्छ। मैले देखेको छैन प्रिय मित्रहरू, बृहत रूपमा अगमबाणी बोल्ने परमेश्वरका छोराछोरीले अन्य भाषा नबोलेर नै अगमबाणी बोलेको मैले देखेको छु प्रिय मित्रहरू। जसले अन्य भाषामा धेरै प्रार्थना गर्छन् उनीहरूले कसैको कुरा काट्दैनन्, आफ्नै काममा बिजी हुन्छन्, आफ्नै दर्शनमा, आफ्नै सपनामा, आफ्नै आत्मिक बाबाको अधीनतामा रहेर आफ्नै लिडरहरूको हरेक कुरामा पवित्र आत्माबाट सिकेर उनीहरूले पवित्र आत्माका फल फलाउन उनीहरूले कोसिस गरिरहेका हुन्छन् र परमेश्वर पिताले उनीहरूलाई सिकाइराखेका हुन्छन्। प्रिय मित्रहरू, परमेश्वरलाई थाहा छ हामीले परमेश्वरको राज्य बढाउनका लागि, परमेश्वरको हरेक राज्य हामीले विस्तार गर्नका लागि र धेरै हाम्रो अविश्वासी जनहरू अन्य जातिलाई येशूमा ल्याउनका लागि हामीलाई धेरै रूपमा पवित्र आत्मा चाहिन्छ। प्रिय मित्रहरू, यदि तपाईँले धेरै रूपमा पवित्र आत्मा चाहिन्छ भन्नुहुन्छ भने धेरै रूपमा अन्य भाषामा प्रार्थना गर्नुहोस्। प्रिय मित्रहरू, जब प्रेरितहरूले पेन्तेकोस्टको दिनमा प्रार्थना गरे प्रिय मित्रहरू, प्रेरितहरूले पवित्र आत्मामा साथमा आउनुभयो अनि उनीहरूको माझमा आउनुभयो, नयाँ भाषामा तिनीहरू बोलेर हर समय स्वर्गमा रहेका हरेक देशभक्तिहरू, ईश्वर भक्तिहरू त्यहाँ आएका थिए। प्रिय मित्रहरू, भेला भएका थिए यहुदीहरू, हरेक ईश्वर भक्ति यहुदीहरू त्यहाँ भेला भएका थिए। जुन चाहिँ हामी पाउँछौँ एलामी पाउँछौँ, प्रेरित 2 अध्यायमा पाउँछौँ प्रिय मित्र, जुन चाहिँ हामी एसियाका बासिन्दाहरू हामी त्यहाँ पाउँछौँ, ग्रिकका बासिन्दा हामी त्यहाँ पाउँछौँ, अरबका बासिन्दा हामी त्यहाँ पाउँछौँ। प्रिय मित्रहरू, धेरै किसिमका बासिन्दाहरू हामी पाउँछौँ। तिनीहरू यस यरूशलेममा भेला भएका थिए। प्रिय मित्रहरू, हामीले हेऱ्यौँ भने प्रेरितको अध्यायमा हामीले हेऱ्यौँ भने प्रिय मित्रहरू, प्रेरित 2 अध्यायको 7 तिनीहरू सबै आश्चर्यचकित भए र अचम्म मानेर भन्न लागे, के यी बोल्नेहरू सबै गालिली होइनन् र? प्रिय मित्रहरू, जब अन्य भाषामा बोले तिनीहरू आफ्नो मातृभाषामा बुझ्न थाले। अन्य जातिहरू धेरै देशका देशभक्ति ईश्वर भक्तिहरू आएका थिए। प्रिय मित्रहरू, के यिनी गालिलीहरू होइनन् र? गालिलीहरू होइनन् र? हेर न, यिनीहरू के होइनन् र भनेर तल्लो स्तरको भाषाले बोलिरहेका छन्। यी के बोल्ने सबै गालिलीहरू होइनन् र? तिनीहरू आफ्नो मातृभाषा बोलेको हामी सुन्छौँ। हामी यहाँ पार्थीहरूमा धेरै जातिका थिए। यदि हामीले अन्य भाषामा प्रार्थना गर्छौँ भने प्रिय मित्रहरू, अरू अन्य जातिले पनि तिनीहरू आफ्नो भाषामा बुझ्न सक्छन् अनि सुसमाचार हुन्छ र परमेश्वरको राज्य बृहत रूपमा बढ्छ। बाइबलमा हामी पाउँछौँ मर्कुसको अध्याय हामीले हेऱ्यौँ भने 16 अध्यायको 17मा हामी 17-18मा यस्तो भन्छ प्रिय मित्रहरू, विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाममा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरू नयाँ भाषा बोल्नेछन्, तिनीहरू सर्पहरू समात्नेछन्, विषालु कुराहरू तिनीहरूले पिए तापनि तिनीहरू हानि गर्ने छैन, तिनीहरू रोगीमाथि हात राख्नेछन्, तिनीहरू निको हुनेछन्। यदि तपाईँ रोगीमाथि हात राख्नेछन् तिनीहरू निको हुनेछन्मा विश्वास गर्नुहुन्छ? यदि तपाईँ विश्वास गर्नुहुन्छ प्रिय मित्रहरू, तिनीहरूले भूतहरू धपाउनेछन्, चङ्गाई गर्नेछन्मा विश्वास गर्नुहुन्छ? तिनीहरू के नयाँ भाषा बोल्नेछन्मा विश्वास गर्नुहुन्न प्रिय मित्रहरू? आधी विश्वास गर्ने, आधी विश्वास गर्ने विश्वासी नहुनुहोस्, पुरा विश्वास गर्नुहोस् बाइबलमा प्रिय मित्रहरू। यदि तपाईँले विश्वास गर्नेका लागि सबै अन्य भाषा तपाईँले पाउनुहुन्छ। आम विश्वासीको लागि हो अन्य भाषा, कसैको लागि होइन, कसैले मेरो लागि मात्र होइन, तपाईँको लागि मात्र होइन, मेरो लागि मात्र होइन, आम विश्वासीको लागि हो प्रिय मित्रहरू। भन्ला मान्छेले यदि तपाईँले एक्लै हुनुहुन्छ भने पनि बोल्नुहोस्। यदि भन्ला त्यो मान्छेले, मैले भन्ला हेरे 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 त्यो मान्छे आत्मिक भएको, हेरे हेरे त्यो के भएको, हेरे हेरे त्यो आत्मिक भएको भने गिज्याउला, ऊ भन्ला। प्रिय मित्रहरू, बोल्नुहोस्। परमेश्वरले तपाईँलाई महान रूपले चलाएर येशूको काममा तपाईँ अगाडि बढ्नुमा परमेश्वर पिताले तपाईँलाई एकदम रूपमा सिकाउनुहुनेछ र उहाँले हरेक कुरामा तपाईँ र मलाई शान्ति आनन्द दिनुहुन्छ। यदि तपाईँ अन्य भाषा बोल्न चाहनुहुन्छ भने बोल्नुहोस् प्रिय मित्रहरू। रिखान्दालामा सेठेरेलेलेले रे पापा पापा शान्दालामा सो, हरेक समय अन्य भाषामा प्रार्थना गर्नुहोस्। तपाईँको भविष्य परमेश्वरले उज्जवल बनाउनुहुन्छ। भिडियो प्रिय मित्रहरू सबैमा सेयर गर्नुहोला अनि सब्सक्राइब पनि गर्नुहोला, ताकि परमेश्वरको वचन तपाईँले आउँदा दिनहरूमा आशिषित वचन सुन्न पाउनुहुनेछ। जय मसीह।